दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। विशेष गरी पछिल्लो समय दर्शक महानुभावहरू गृहमन्त्री सुदन गुरुङ एक्सनमा उत्रिएपछि पुराना दलहरू अतालिएका छन्। यता हिन्दू राष्ट्र फर्काउने भए भनेर हर्क साम्पाङको हरिबिजोग भएको छ। जनकपुरमा गृहमन्त्री सुदन गुरुङले जानकी लगायत विभिन्न मन्दिरको पूजापाठ दर्शन गरेका छन्। गृहमन्त्रीको आश्वासनपछि हिन्दू सम्राट सेनाद्वारा आन्दोलनका सबै कार्यक्रम फिर्ता गरिएको छ। के अब देशमा साँच्चीकै हिन्दू राष्ट्र फिर्ता होला त? यसबारे विशेष रिपोर्ट छ। असन्तुष्ट पक्षको राष्ट्रिय भेला अघि नेपाली काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य समितिको बैठक। केपी शर्मा ओलीको आदेश भन्दै शेरधनले मागे मुख्यमन्त्रीको राजीनामा, हिक्मतले के भने? यसबारे पनि महत्त्वपूर्ण जानकारी। हिम पहिरोमा ज्यान गुमाएका नेपाली आरोहीप्रति सरकारद्वारा दुःख व्यक्त। जेनजी आन्दोलन सम्झिँदै माधव कुमार नेपालले भने नयाँ पुस्ताले इतिहास र अग्रजको सम्मान गर्नुपर्दछ। फेरि काङ्ग्रेस फुटाउन स्वदेश फर्किँदैछन् शेरबहादुर देउबा, कहिले फर्किँदैछन्? यसबारे महत्त्वपूर्ण जानकारी। वृहत शोक र्याली कप्तानगञ्ज र गोलबजारका मृतकलाई शहीद घोषणा गर्न र मुस्लिम आयोग खारेज गर्न गर्दै मागियो माग। मुलुकलाई विदेशीको किड्डा स्थल भूमि बन्नु दिन नहुने माधव कुमार नेपालको टिप्पणी। कोशी प्रदेशमा हिक्मत विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने शेरधनको तयारी, आखिर किन निकाले त यस्तो रणनीति? यसबारे पनि विशेष रिपोर्ट। उज्यालो नेपाल कुनै पार्टीसँग मिसिँदैन, बरु अरू पार्टीलाई समेट्ने कुलमान घिसिङको भनाई। हिन्दू राष्ट्र भयो भने देशमा द्वन्द्व चर्किने हर्क साम्पाङको कडा चेतावनी। राजनीतिक नागरिक सेवाका लागि हो, तर चिप्लिएर सत्ताकै लागि भन्ने ठाउँमा पुगेको गगन कुमार थापाको भनाई। राजसंस्था अपरिहार्य छ, राष्ट्र जोगाउन संवैधानिक राजसंस्था चाहिने मनिषा कोइरालाको टिप्पणी। निम्स दाई सहितका आरोहीको निधनप्रति प्रधानमन्त्री बालेन्द्र शाहद्वारा दुःख व्यक्त। वर्तमान सरकार 5 वर्षको भए भनिए तापनि 5 महिनामै कमजोर भएको कुलमान घिसिङको भनाई। नेकपा एमालेमा बागमतीको मुख्यमन्त्री थपलियालाई बनाउने सहमति, किन भयो त सहमति यस्तो? यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, संयुक्त हिन्दू मोर्चा र गृहमन्त्री सुदन गुरुङ बीच 13 बुँदे मागपत्र सहित सहमति। बुढा नीलकण्ठमा प्रहरीले चलायो गोली, कर्म तामाङ परे पक्राउ, आखिर को थिए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङ नेपालमा अब हिन्दू राष्ट्र चाहिन्छ भनेर लचक भएपछि यति बेला विभिन्न कोणबाट टीका टिप्पणी सुरु भएका छन्। गृहमन्त्री सुदन गुरुङले हिन्दूवादीहरूसँग गरेको यो सम्झौता विरुद्ध हर्क साम्पाङ एकोहोरो रूपमा लागेका छन्। गृहमन्त्रीको आश्वासनपछि हिन्दू सम्राट सेनाद्वारा आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छन्। गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेना नेपाल बीच समझदारी भएको छ। जनकपुर धाम स्थित एक होटलमा भएको करिब 1.5 घण्टाको वार्तापछि दुवै पक्षबीच सहमति भएको जनाइएको छ। सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा प्रतिनिधिहरू सहभागी भएको वार्तामा हिन्दू सम्राट सेनाले यसअघि नै प्रस्तुत गरेको 13 बुँदे मागमा थप विषय समेटेर 19 बुँदे प्रस्ताव सरकार समक्ष बुझाइएको बताइएको छ। हिन्दू सम्राट सेना नेपालका उपाध्यक्ष कृष्ण सनातनीका अनुसार सरकारले ती मागलाई सकारात्मक रूपमा लिएको छ। माग कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन उपयुक्त समयमा सीमित समिति गठन गर्ने र समझदारी भएको उल्लेख गरिएको छ। वार्तामा आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूलाई रिहाई गर्ने, उनीहरूमाथि मुद्दा नचलाउने र तथा आन्दोलनका क्रममा गोली चालेकाहरूको घटनाको छानबिन गरी दोषी देखिए कानुन अनुसार कारवाही गर्ने विषयमा समेत समझदारी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हिन्दू सम्राट सेनाले भने नेपालमा अब अपरिहार्य हिन्दू राष्ट्र रहेको भनेर बताएका छन्। यता दर्शक महानुभावहरू, यसैबीच जनकपुरमा गृहमन्त्री सुदन गुरुङले जानकी लगायत विभिन्न मन्दिरको दर्शन र पूजापाठ गरेका छन्। गृहमन्त्री सुदन गुरुङले जानकी मन्दिरसहित जनकपुर धामको विभिन्न मन्दिरमा दर्शन तथा पूजा पाठ गरेका छन्।
शनिबार जनकपुर धाम आएका गृहमन्त्री सुदन गुरुङ बिहान जानकी मन्दिर, राम मन्दिर र राजदेवी मन्दिरमा पूजापाठ गरेका हुन्। सुनसरीमा भएको घटनाको कारण धार्मिक द्वन्द्व मधेसभर फैलाएपछि उनी यहाँ आएका हुन्। उनले शनिबार हिन्दूवादी सङ्घ संस्थाका प्रतिनिधिसँग वार्ता गरेका छन्। दर्शक महानुभाव, हिन्दूहरूसँग सुदन गुरुङ लचक्क भएको भन्दै उता हर्क साम्पाङको रोइलो आएको छ। दर्शक महानुभावहरू, गत वर्ष भदौ 23 र 24 गतेको आन्दोलनपछि दिशाविहीन बनेको काङ्ग्रेसलाई महाधिवेशनबाट नयाँ बाटो तय गर्ने अपेक्षा थियो। तर पुरानो नेतृत्वको जडता तथा युवाहरूको नेतृत्व परिवर्तनको हुटिटीले नियमित महाधिवेशन तय हुन सकेन। अन्ततः गगन थापा समूहले गरेको महाधिवेशनले तिक्तता झन बढाएको छ। यसैबीच दर्शक महानुभावहरू, फेरि काङ्ग्रेस फुटाउन विदेशबाट शेरबहादुर देउवा स्वदेश फर्किन लागेका छन्। दर्शक महानुभावहरू, निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि चाउरिएको शेरबहादुर देउवा समूहले अन्ततः विभाजनको बाटो तय गरेको छ। गत पुसमा सम्पन्न भएको गगन थापा नेतृत्व विशेष महाधिवेशनलाई शेरबहादुर देउवा समूहले अस्वीकार गर्दै आएको थियो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि इतर समूह कानुनी रूपमा पनि पराजय भएको थियो। तर पनि इतर समूहले गगन थापाको नेतृत्वलाई स्वीकार गर्नै सकेन। यद्यपि मरिच झैँ चाउरिएको यो समूह मनले नमाने पनि थापाले दिएको टिकट लिएर चुनावी मैदानमा होमिएका थिए। त्यहाँ पनि यसमा परिणाम शून्य जस्तै भयो। निर्वाचनको पराजयलाई पनि इतर समूहले विशेष महाधिवेशनको फरक भनिरहेका छन्। चुनावमा होमिने बेला पार्टी कब्जा गर्ने बहानामा विशेष महाधिवेशन गर्दा निर्वाचनमा हार बेहोरेको निष्कर्ष इतर समूहले निकालेको छ। चुनावी परिणामपछि थापा समूहबाट अलग हुने बाटो खोज्दै उनीहरू समानान्तर गतिविधिमा सक्रिय हुन थाले। अन्ततः साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेलाको आयोजना गरी पार्टीलाई औपचारिक विभाजनको बाटोतर्फ अगाडि बढाउनेछन्। भेला सम्पन्न गर्नका लागि बीपी पुत्र एवं काङ्ग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला नेतृत्वमा 551 सदस्य भेला भएको तथा समिति गठन गरेको छ भने 16वटा भेला तय समिति बनाइएको जानकारी प्राप्त भएको छ। भेलाका लागि राजनीतिक, सामाजिक, राजनीतिक, सङ्गठनिक तथा विधान मस्यौदा लगायतको मिति सङ्गठन गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता वृहत शोक र्यालीमा कप्तानगञ्ज र गोलबजारका मृतकलाई शहीद घोषणा गर्न र मुस्लिम आयोग खारेज गर्न माग गरिएको छ। सुनसरी र सिराहा जिल्लामा हालै विकसित भएका साम्प्रदायिक झडप र अशान्तिका क्रममा गोली लागेर ज्यान गुमाएका स्थानीय नागरिकहरूको सम्झनामा आज साउन 17 गते आइतबार सप्तरीको सदरमुकाम राजविराजमा विशाल शोक तथा विरोध र्याली प्रदर्शन गरिएको छ। हिन्दू सनातनी समाज सप्तरीको मुख्य संयोजनमा निकालिएको यो र्यालीमा विभिन्न हिन्दूवादी सङ्घ संस्था प्रतिनिधि, युवा विद्यार्थी, युवा व्यवसायी, किसान तथा मजदुरहरूको व्यापक सहभागिता रहेको थियो। स्थानीय शिव मन्दिरबाट मृतकहरूको तस्बिर अङ्कित ब्यानर र प्लेकार्डसहित सुरु भएको र्यालीले राजविराज नगरका विभिन्न मुख्य चोकहरूको परिक्रमा गरेको थियो। यस बृहत प्रदर्शन र आन्दोलनका मुख्य माग तथा पाटाहरू यस दर्शक महानुभावहरू उनीहरूले प्रदर्शन गरेका थिए। र्यालीमा सहभागी हजारौं सर्वसाधारणहरूले कडा सुरक्षा घेराभित्र रहेर प्रदर्शन गरेका थिए। आन्दोलनकारीहरूले वीर शहीद अमर रहौँ, जय श्रीराम, मुस्लिम आयोग खारेज गर र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर जस्ता कडा धार्मिक तथा राजनीतिक नाराहरू लगाएका थिए। उनीहरूले राज्यले एकपक्षीय रूपमा बहुसंख्यक समुदायमाथि दमन गरेको र साम्प्रदायिक विद्वेष फैलाउने तत्त्वहरूलाई संरक्षण गरिरहेको आरोप लगाउँदै सरकारको कार्यशैलीप्रति कडा आक्रोश पनि पोखेका छन्। दर्शक महानुभावहरू, नेपालमा के हिन्दू राष्ट्र सम्भव छ त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा हिक्मत कार्की विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने शेरधनले तयारी गरेका छन्। एमाले शीर्ष नेताका बीचमा कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने सहमति भए पनि नयाँ खेल सुरु भएको छ र नयाँ खेलको नेतृत्व गरेका एमाले सचिव एवं पूर्व मुख्यमन्त्री शेरधन राईले कोशीमा नेपाली कम्युनिस्ट पार्टी नेकपा सहितको सरकार निर्माणका लागि मुख्यमन्त्री कार्कीले मन्त्रिपरिषद पुनर्गठनको तयारी गरिरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओलीकै आदेशमा सचिव शेरधन राईले मुख्यमन्त्री कार्की विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गराउने तयारी गरेका छन्। त्यसका लागि उनले पार्टीका केही प्रदेश सभा सदस्यहरूको हस्ताक्षर समेत सङ्कलन गरिएको नेकपा एमालेका नेताहरूले बताएका छन्। कार्कीलाई मुख्यमन्त्रीबाट हटाएर ताप्लेजुङका तिलकुमार मोन्याङलाई मुख्यमन्त्री बनाउने मिसनमा लागेका राईले हिजो कार्कीसँग छलफल गरेका थिए। अध्यक्ष केपी शर्मा ओली मुख्यमन्त्री परिवर्तन गर्ने पक्षमा रहनु भएको र त्यसैका लागि आफू विराटनगर आएको उनले कार्कीलाई सुनाएका थिए। शेरधनले तपाईँले राजीनामा दिएर मार्ग प्रस्तुत गरिदिनुहोस् भनेर कार्कीलाई अध्यक्षको सन्देश सुनाएका थिए। तर कार्कीले राजीनामा नदिने अडान दोहोऱ्याएका छन्। शेरधन र हिक्मत दुवै नेकपा एमाले सचिव हुन्। त्यसपछि राईले कार्की विरुद्ध विश्वास प्रस्ताव दर्ता गराउने नयाँ खेल सुरु गरेका हुन्। त्यसका लागि उनले प्रदेश सभा सदस्यहरूसँग भेट गरी तीव्र पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत मधेस शान्त नभएसम्म काठमाडौँ नफर्किने घोषणा गृहमन्त्री सुदन गुरुङले मधेसमा गएर गरेका छन्। अहिले स्थिति सामान्य छ, कहीँ द्वन्द्व भएको छैन, तर अहिले सुरक्षा निकायलाई पनि त्यही अनुसार निर्देशन दिएका छौँ। पीडित परिवारसँग सम्झौता भइरहेको सुदन गुरुङले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले मधेसमा पूर्ण शान्ति नआएसम्म आफू काठमाडौँ नफर्किने बताएका छन्। धर्म र आस्थाका नाममा द्वन्द्व फैलाउने प्रयासलाई नियन्त्रण गर्न कडा निर्देशन दिएका छन् भने मधेसमा शान्ति कायम गर्न गृहमन्त्रीले ड्रोन मार्फत निगरानी समेत गरेको उनले बताएका छन्। उनले भनेका छन्, धेरै वर्ष अगाडिदेखि यस किसिमका समस्या भइराखेका छन्। त्यसअनुसार सुरक्षा निकायबाट ब्रिफिङ पनि भएको थियो। घटना हुने बित्तिकै स्थिति आकलन गरेर योजना बनाएर काम गरिरहेका थियौँ। देशलाई धार्मिक युद्धतिर धकेल्न खोज्नेहरूको नाम सूची तयार पारेर रणनीति बनाउनु पर्यो। देशमा थप तनाव नफैलियोस् भनेर रणनीति बनाउनु पर्यो। त्यसमा हामी व्यस्त थियौँ। कानुन कुन तहसम्म जान सक्छ भनेर आकलन गरेर नै हामी बल्ल फिल्डमा आएका हौँ। त्यो भन्दैमा सरकार पहिले त्यहाँ नपुगेको होइन। हाम्रो स्वास्थ्य मन्त्रीज्यू सुरुमै त्यहाँ पुग्नु भएको हो। हामी सुरक्षाको पाटो हेर्दै गर्छौँ, तर पीडितलाई भेट्ने काम गर्दै गर्नुहोला भनेर पठाएका हौँ, गृहमन्त्रीले भने। उहाँको क्षेत्र समेत भएकाले सजिलो भयो। गृहमन्त्री मात्र त्यहाँ नपुगेको हो, तर सरकारको उपस्थिति त्यहाँ भएको भन्दै मधेस अब शान्त नभएसम्म काठमाडौँ नफर्किने गृहमन्त्री सुदन गुरुङले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यता सरकारसँग हिन्दूवादी संस्थाले 15वटा माग अगाडि सार्दै हिन्दू राष्ट्र प्रमुख एजेन्डा बनाएका छन्। सरकारसँग जारी वार्ताका क्रममा हिन्दूवादी संस्थाहरूले 15 बुँदे मागपत्र प्रस्तुत गरेका छन्। धनुषा जिल्ला प्रशासन कार्यालयमा गृहमन्त्री सुदन गुरुङसँग भएको छलफलका क्रममा हिन्दूवादी संस्थाहरूले घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाहीदेखि नेपाललाई बौद्धिक सनातन हिन्दू राष्ट्र घोषणा गर्ने सम्मका 15 बुँदे माग अगाडि सारेका हुन्। मागपत्रमा घटनाका दोषी र योजनाकारहरूलाई पक्राउ गरी कानुनी कारबाही गर्न, छानबिन प्रतिवेदन सार्वजनिक गर्न, मृतकका परिवारलाई क्षतिपूर्ति, सरकारी जागिर तथा शहीद घोषणा गर्न र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न माग गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, हिन्दूवादी संस्थाहरूका 15 बुँदे माग घटनामा संलग्न सम्पूर्ण दोषी तथा घटनाका योजनाकारहरूलाई तत्काल पक्राउ गरी कडा कानुन गर्नुपर्ने माग समेत रहेको छ। यसैबीच दर्शक महानुभावहरू, सबैभन्दा प्रमुख माग भनेको यति बेला देशमा हिन्दू राष्ट्र चाहिने, अर्थात् हिन्दू राष्ट्र फर्किनुपर्ने भनेर दर्शक महानुभावहरू हिन्दूवादीहरूको यति बेला माग रहेको छ। दर्शक महानुभावहरू, के साँच्चीकै हिन्दू राष्ट्र फर्काउन सम्भव होला त नेपालमा? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने सरकार 5 वर्ष नटिक्ने 5 महिनामै देखिसकियो, हामीले धेरै पर्खिनु नपर्ने कुलमान घिसिङले बताएका छन्। 5 वर्षको सरकार भनेको छ, 5 वर्ष नटिक्ने अवस्था 5 महिनामै देखाइसकिएको छ। हामीले 5 वर्ष पनि कुरिरहनु पर्छ जस्तो मलाई लाग्दैन, कुलमान घिसिङले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बालेन्द्र शाह नेतृत्वको 5 सरकार 5 वर्ष पनि नटिक्ने कुरा 5 महिनामै देखिसकिएको टिप्पणी गरेका छन्। शनिबार पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै कुलमान घिसिङले उज्यालो नेपाल पार्टीले देश चलाउन धेरै पर्खिनु नपर्ने बताएका छन्। स्थानीय र प्रदेशको चुनाव चाँडै नै आउँदै त्यसमा उज्यालो नेपाल पार्टीको सशक्त भूमिका रहनेछ। त्यसपछि चुनाव उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नेछ, कुलमान घिसिङले भने। 5 वर्षको सरकार भनेको छ, 5 वर्ष नटिक्ने अवस्था 5 महिनामै देखिसकिएको छ। हामीले 5 वर्ष पनि कुरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यसैले उज्यालो नेपाल पार्टी यो देशको वैकल्पिक रूपमा देखा पर्ने पार्टी भएको उनले बताएका छन् र कुलमानले आगामी चुनावपछि बागमती प्रदेशमा हाम्रो पार्टीको नेतृत्व सरकार बन्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपाले निष्कर्ष निकाल्दै समाजमा द्वन्द्व फैलाएर संविधानद्वारा सुनिश्चित उपलब्धिलाई कमजोर पार्ने षड्यन्त्र भइराखेको बताएको छ। तराई मधेसमा भएका घटनाको छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र र निष्पक्ष आयोग गठन गर्न पनि माग गरिएको हो। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी, सिराहा लगायत तराई मधेसमा भएका घटनाको छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठनको माग गरेको छ। हिजो बसेको कार्य संयोजक समिति बैठकले यस्तो गम्भीर परिस्थिति उत्पत्तिका कारण झडपका घटना तथा स्थानीय प्रशासन एवं सुरक्षाकर्मीको भूमिकाका छानबिन हुनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता प्रकाश ज्वालाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुदूरपश्चिममा शाह सरकार 2 वर्षमै 2/3 अल्पमतको नेतृत्वमा आएको छ। बजेट शून्यता चिर्न बनेका मुख्यमन्त्रीबाट नै बजेट शून्यता भएको हो। 2 वर्ष पहिले असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिए लगत्तै शीतल निवासमा शुभकामना ग्रहण गरिरहेका थिए। तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता कमलबहादुर शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना दिँदै सुदूरपश्चिम प्रदेश बजेट शून्यतर्फ जाँदै गरेको बारे जानकारी गराएका थिए। एमालेको समर्थनमा तत्कालीन नेकपा एकीकृत समाजवादीका नेता दीर्घ सोडारी मुख्यमन्त्री थिए। एमालेका अर्थमन्त्री सुरेन्द्र पालले असार 1 गते बजेट पेश गरे, तर एमाले नै असार 20 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि बजेटमाथिको छलफल नै नभई प्रदेश बजेट शून्यतामा गएको थियो। मुख्यमन्त्री शाहले संक्षिप्तमा केपी ओलीलाई त्यसबारे जानकारी गराएका थिए। साँझ बालुवाटार आउनुहोस्, त्यस्तै यस विषयमा विस्तृत छलफल गरौँ। त्यसपछि प्रधानमन्त्री ओलीले शाहलाई भनेका थिए। शपथ लिए लगत्तै लिएकै राति कमल शाह लगायतका नेताहरूसँग ओलीले संवाद गरे। दर्शक महानुभावहरू, त्यो नजिर यति बेला फेरि दोहोरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सुदूरपश्चिममा शाह सरकार 2 वर्षमै 2/3 फेरि अल्पमतको नेतृत्वमा पुगेको छ। दर्शक महानुभावहरू, यता कर्फ्यू खुकुलो हुँदा सहज मधेस बन्दै गएको छ। राजनीतिक दलहरू, नागरिक समाज, विभिन्न धर्मका गुरु, सङ्घ संस्था र स्थानीय समुदायबीच सद्भाव कायम गर्न गरिएका सर्वपक्षीय संवाद, र्याली र सुरक्षा व्यवस्थाले तनावको वातावरण कम हुँदै गएको छ। सुनसरी, राजविराज, सिराहा र जनकपुर सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि अशान्त बनेको कोशी र मधेस प्रदेश बिस्तारै लयमा फर्किँदै गएको छ। सरकार, विपक्षी दल, नागरिक समाज, विभिन्न धर्मका गुरु, सङ्घ संस्था र जिल्ला स्थित स्थानीय समुदायले सद्भाव कायम गर्न गरिएका सर्वपक्षीय संवाद, र्याली र सुरक्षा व्यवस्थापनले तनाव कम हुँदै गएको हो। सुनसरी र धनुषामा कर्फ्यू हटाएर निषेधाज्ञा लगाइएको छ। सिराहा र सप्तरीमा कर्फ्यू जारी भए पनि शनिबार केही समय खुकुलो बनाइएको थियो। नेपालगञ्ज, हेटौँडा लगायतका ठूला सहरहरू तथा अन्य विभिन्न जिल्लाहरूमा शनिबार सद्भाव र्याली निकालिएको छ। आइतबार सुनसरी, सप्तरी लगायतका विभिन्न स्थानहरूमा सद्भाव र्याली निकालिने तयारी गरिएको हो। कप्तानगञ्जमा प्रहरीको गोली लागेर ज्यान गुमाएका दुई युवाहरूको शव घटनाको 5 दिनपछि परिवारले बुझेर अन्त्येष्टि गरेसँगै जनजीवन सामान्य बन्दै गएको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्वार्थ समूहको दबावमा होइन, राष्ट्रिय हितमा कानुन बनाऊ भन्दै सांसद रामकुमारी झाँक्रीले आग्रह गरेकी छन्। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले स्वार्थ समूहको दबावमा नभई राष्ट्रिय हितमा कानुन बनाउनु पर्नेमा जोड दिएकी छन्। शनिबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको ऐन कार्यान्वयन मापन, महत्त्व, अभ्यास, चुनौती र आगामी बाटो सम्बन्धी छलफलमा उनले स्वार्थ समूहको दबावभन्दा राष्ट्रिय आवश्यकता र राज्यको क्षमता हेरेर मात्रै कानुन बनाउनु पर्नेमा जोड दिएकी छन्। उनले सांसदले कानुन निर्माणका विषयमा अनावश्यक आत्मगलानी बोक्न नहुने पनि उनको भनाइरहेको छ। लबी ग्रुप छन्, ती ग्रुपहरूले सांसद र सरकारलाई प्रभावित गर्दछन्। यस्ता चिजहरूले हाम्रा हात कति धेरै बाँधिएका होलान्, त्यो त्यस्तो चिजहरूमा ध्यान दिएर हामीले कानुन बनाउनु पर्दछ। कुन इन्टरनेसनल ट्रिटी अथवा रिजुलेसन आर्टिकल पास गर्ने नगर्ने यो डिबेट गरौँ। हामीले डोमेस्टिक कानुनमा समय सापेक्ष सुधार हुँदै आउने हो। उनले भने, कतिपय राज्यको तुरुन्तै व्यवहार सिर्जना हुने गरी, जनताको जनमत भड्किने गरी, अलोकप्रिय हुने गरी अथवा जनताले हामीमाथि प्रश्न प्रश्न पुग्ने गरी त्यस्तो कानुन बनाउनु हुँदैन। हामीले नचाहिने ढङ्गले केही लबी ग्रुपको, कहीँ एनजिओहरूको, केही आइएनजिओहरूको निरन्तरता वकालत गरेको कुरालाई कानुन बनाउन आवश्यक नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता ब्रेड पिक हिम पहिरोमा परेर पूर्जासहित 6 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। पाकिस्तानको ब्रेड पिक हिमालमा आएको हिम पहिरोमा परी साहसी आरोही निर्मल पूर्जा निम्स दाई सहित 6 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुने 6 जना नेपालीमा पूर्जासहित पूर्व बहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नमाङ थिङ्गु शेर्पा रहेका छन्। आरोहण दलका 10 मध्ये अन्य 4 जना विदेशी थिए। बिहिबारदेखि हराइरहेका आरोहीको मृत्युको पुष्टि शनिबार भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले 6 जनाको निधनमा दुःखद व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त समेत गरेका छन्। दर्शक महानुभाव, यो निकै दुःखद खबर हो नेपाल र नेपालीको लागि। निम लगायत 6 नेपालीहरूको मृत्यु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। दर्शक महानुभावहरू, अब बिल लिँदा सरकारी लट्री मार्फत नगद उपहार पाइने भएको छ। दैनिक एकजनालाई 1 लाख, पाक्षिक 10 जना 10 लाख जित्ने सरकारी योजना सुरु भएको छ। 100 रुपियाँभन्दा बढीको वस्तु वा सेवा नगदमा खरिद गरी कर बिजक लिने उपभोक्ताले आन्तरिक राजस्व विभागको वेबसाइटमा विवरण दर्ता गर्नुपर्ने, डिजिटल भुक्तानी गर्ने उपभोक्ता भने स्वतः लटरीमा सहभागी हुनेछन्। अब 100 रुपियाँभन्दा बढीको सामान वा सो सेवा खरिद गर्दा बिल लिनु कर दायित्व मात्र नभई 1 लाखदेखि 10 लाख रुपियाँसम्म जित्ने अवसर पनि बनेको छ। सरकारले शनिबारदेखि करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 कार्यान्वयनमा ल्याउँदै दैनिक 1 लाख र प्रत्येक 15 दिनमा 10 लाख रुपियाँ नगद पुरस्कार दिने व्यवस्था सुरु गरेको छ। पसलबाट वस्तु वा सेवा खरिद गर्दा कर बिजक बिल लिने अन्तिम उपभोक्तालाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 लागू गरेको हो। आन्तरिक राजस्व विभागले साउन 1 गतेदेखि जारी भएको योग्य कर बिजकका आधारमा उपभोक्ताले उपहार जित्न सक्ने व्यवस्था गर्दै कार्यक्रममा सहभागी हुन आह्वान गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले एक वर्षमा 4.5 खर्ब सार्वजनिक ऋण लिएको छ। कुल दायित्व 2.75 खर्ब रहेको छ। लक्ष्य अनुसार आन्तरिक राजस्व नउठ्नु र राजस्वबाट मुस्किलले चालु खर्च मात्र धान्न सक्ने अवस्थाबीच सरकारले सार्वजनिक ऋणको सामा ब्याज भुक्तानी र पुँजीगत खर्चका लागि पुनः ऋण दिनुपर्ने बाध्यता रहेको छ। दर्शक महानुभावहरू, सरकारले गत आर्थिक वर्ष 2082-83 मा 4 खर्ब 47 अर्ब 16 करोड रुपियाँ बराबर सार्वजनिक ऋण परिचालन गरेको छ। लक्ष्य अनुसार आन्तरिक राजस्व नउठ्नु र नउठ्नुको कारण यो सब भएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता सेनाद्वारा 32 सडक आयोजना सम्पन्न गरिएको छ। 1400 किलोमिटर सडक निर्माण भएको छ। नेपाली सेनाले जटिल भूबनोट भएका 32 सडक आयोजनाका सम्पन्न गरी 1411.5454 किलोमिटर सडक निर्माण गरेको छ। सेनाको व्यवस्थापनमा हालसम्म कान्ति लोकमार्ग, कर्णाली राजमार्ग, जाजरकोट डोल्पा, बेसी सहर, चामे कालीगण्डकी करिरोड, कर्णाली करिरोड लगायतका आयोजना सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सरकारले दुर्गम स्थानलाई सडक सञ्जालसँग जोड्ने क्रममा कठिन भौगोलिक बनावट, कडा चट्यानयुक्त भिर तथा निर्माण गर्न कठिन मानिएका सडक खण्डको जिम्मा सेनालाई प्रदान गर्दै आएको छ। दर्शकबिन, युवा अभियन्ता डाक्टर अबुल हुसेन अन्सरीले सरकारसँग गैर कानुनी रूपमा बसोबास गरिरहेका रोहिङ्ग्या बारे छानबिन गर्न उच्चस्तरीय निष्पक्ष छानबिन आयोग गठन गर्न माग गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत अन्सरीले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई सम्बोधन गर्दै सुनसरी घटनामा मुस्लिम समुदायमाथि आरोप लगाइएको भन्दै मुस्लिम समुदायको 3 पुस्ते छानबिन गर्न आग्रह गरेका छन्। उनले आफूबाटै छानबिन सुरु गर्न सरकारलाई अनुरोध गरे। उनले देशभरका जनप्रतिनिधिको सहभागितामा निष्पक्ष छानबिन समिति गठन गरी तथ्य सङ्कलन गर्नुपर्ने धारणा राख्दै भाषण, आरोप प्रत्यारोप र राजनीतिक स्ट्याटसभन्दा प्रमाणका आधारमा सत्य सार्वजनिक गर्न सरकारलाई आग्रह गरेका छन्। धार्मिक तथा साम्प्रदायिक विषयमा कुनै पनि समुदायलाई प्रमाण बिनै दोषारोपण गर्नु उचित नहुने उल्लेख गर्दै उनले यदि सरकारसँग कुनै प्रमाण भए कानुन बमोजिम निष्पक्ष अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न माग समेत गरेका छन्।
अन्सारीले सरकारले अवैध रूपमा नेपालमा बसोबास गरिरहेका व्यक्तिबारे दावी गरेको भए कानुन अनुसार छानबिन गरी वास्तविक तथ्य सार्वजनिक गरिनुपर्ने माग गरेका छन्। साथै विगतका सरकारले गैर नेपाली नागरिकलाई वितरण गरेका नागरिकताको सङ्ख्या, नेपालमा प्रवेश गरेका रोहिङ्ग्या शरणार्थीहरूको आधिकारिक तथ्याङ्क तथा यस सम्बन्धी सरकारी निर्णयहरूको निष्पक्ष समीक्षा सार्वजनिक गरिनुपर्ने समेत उनको माग रहेको छ। दर्शक महानुभावहरू, मधेसमा शान्ति फर्किँदैछ। कर्फ्यू र निषेधाज्ञा खुकुलो हुँदै गएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कञ्चनजङमा 10 साउनमा दुई समुदाय बीचको झडप नियन्त्रणका क्रममा प्रहरीले चलाएको गोली घटनालाई लिएर मधेसका जिल्लाहरूमा उत्पन्न तनाव क्रमशः मत्थर हुँदै गएको छ।